ल साथीहरू, आजको हाम्रो माघी सङ्क्रान्ति चाहिँ सुरु भइसकेको छ बिहान बिहानै। त्यही भएर हामी चाहिँ यसो पहिला खसीको मासु पकाउनेतिर लाग्यौँ है। यतातिर चाहिँ चिकन पनि पाकिसकेको थियो। अब चिकनसँगै हामीले चाहिँ यता भात पनि रेडी बनाइसकेको छौँ, राइस है, दुईवटा प्रेसर कुकरमा राइस। अनि हाम्रो यता साइड डिसको लागि चना पनि रेडी पारिसकेका थियौँ। अब चनासँगै यता हामीले चाहिँ यता यो के अरे अचारहरू पनि बनायौँ साथीहरू होइन। यो हाम्रो काँक्रो, मुला होइन, अनि गाजर हालेर। अनि खसीको मासु लगभग रेडी भइसकेको थियो। त्यही भएर अब नुन कस्तो छ, पिरो अमिलो के छ चख्नु पऱ्यो नि होइन। त्यही भएर यसो चाखेँ मैले बिहान बिहान तातोमा चाहिँ एकदमै टेस्टी भइसकेको थियो खसीको मासु चाहिँ होइन। दुई पिस चाहिँ खाएँ मैले, एकदमै मिठो भइसकेको थियो। अनि त्यसपछि हाम्रो यता दिदीहरू आउनुभयो, दिदी भिनाजु चाहिँ आइपुग्नु भयो। सबभन्दा पहिला चाहिँ हाम्रो ठुलो दिदी र भिनाजु आइपुग्नु भयो। अनि नानीहरू चाहिँ अब उहाँको फुपूहरू आउनु भएको हुनाले एकदम नाच्न थाले खुसीले होइन। यता सानो दिदी नै आउनुभयो। अनि सबैजना भेटेपछि चाहिँ हामी एकदमै खुसी थियौँ होइन। अनि न्यानो घाममा बाहिर बस्दै हामी चाहिँ गफगाफ गर्दै होइन बस्यौँ। अनि हाम्रो भान्जी चाहिँ यसो टाइम पासको लागि के बुन्न थालेको छिन्, यसो खिच्दैको हाँसिहालेँ। अनि त्यसपछि अब हामीले रेडी पारेको खानाहरू खाँदै हामी चाहिँ एकदम रमाइलो गफ गर्दै दिन बिताउँदैछौँ साथीहरू। यहाँनिर बाहिर होइन यस्तो मस्त घाममा होइन गफ गर्दै अनि आफ्नो परिवारहरूसम्म सबै भेटेर यो चाडपर्व मनाउनुको मजा नै अर्कै हुन्छ साथीहरू होइन। आज चाहिँ एकदम रमाइलो फिल भइरहेको छ हामीलाई। त्यही भएर मेरो बुढी पनि रमाइरहेको थिइन्। यता म पनि अब यसो बुढीले बनाएको खानेकुराहरू चाखेको, एकदम मिठो रहेछ होइन। सबभन्दा खुसी चाहिँ हाम्रो आमा हुनुहुन्थ्यो आज होइन। आमा उहाँको चाहिँ छोरीहरू आउनु भएको छ नि त, त्यही भएर एकदम खुसी। यता छोरीहरू पनि खुसी, यता आमा पनि खुसी हुनुहुन्थ्यो। त्यही खुसीसँगै म छोरा पनि एकदम खुसी हुँदै थिएँ। यता छोराको बुढी पनि एकदम खुसी मान्दै गम कि गम खाँदै हुनुहुन्थ्यो यता हेर्नु है त साथीहरू।